तपाईँले ग्राभिटी फ्लो सिस्टम सिधै अब चाहिँ हिम पहाडी क्षेत्रमा प्रयोग गरिन्छ, पम्पिङ सिस्टम तराई क्षेत्रमा प्रयोग गरिन्छ होइन, त्योभन्दा पनि परिभाषाबाट जाँदा राम्रो है। अब तपाईँले फर्मेट यसरी बनाए झन् राम्रो। सी नम्बर, अब केमा फरक छ त है, अलिकति म अझ यसलाई मोडिफाई गरेँ। तपाईँले यति मात्रै चार्ट बनाएर पनि लेख्न सक्नुहुन्छ, सिधै ग्राभिटी फ्लो सिस्टम होइन, सर्टकटमा लेखेँ ल, ग्राभिटी, यो चाहिँ पम्पिङ, यो दुईटाको जुन छ नि त्यो नलेखे पनि फरक पर्दैन होइन। ग्राभिटी सिस्टम पम्पिङ सिस्टम दुईटा लेख्यो, भटाभट फरक लेखिदिनु हुन्छ होइन। अलिकति म सुधारेर लेख्छु, लेख्न सक्छु, म चाहिँ टाइमलाई म्यानेज गर्न सक्छु भन्ने लाग्छ भने ठ्याक्कै यो पनि लेख्नु विवरण। अब सी नम्बर 1 2 3 4 5, किन पाँचवटा तपाईँले कम्तीमा लेख्नै पर्छ, पाँचवटा लेखेन भने त कसरी 5 मार्क्स आउँछ है, आफैले पनि एनालाइसिस गर्नुपर्छ।
सर ड्यास सर।
5 मार्क्स दिएको छ अनि तिनवटा मात्रै फरक लेखेर त कहाँ हुन्छ त, पाँचवटा छ भने पाँचवटा लेख्नु पऱ्यो नि त है, पाँचवटा।
सर ड्यास ड्यास दिएर लेख्नु लेख्दा हुँदैन?
अब
1 2 लेखेर
हजुर
ड्यास दिएर लेख्दा हुँदैन सरसर्दै?
सरस्वती लेख्ने,
1 2 नराखेर ड्यास दिँदै लेख्दै हुँदैन, लेख्दा हुँदैन?
त्यो पनि हुन्छ, तपाईँले सिधै ड्यास ड्यास गरे नै हुन्छ होइन। अब मैले त्यही भने ड्यास ड्यास दिएर लेख्न पनि पाइयो, नत्र भने पाँचवटा फरकको 1 2 3 4 5 लेख्ने हुन्छ, एबिसिडी गरे नै हुन्छ, क ख ग गरे नै हुन्छ, ड्यास दिएर पनि हुन्छ, तर पाँचवटा देखिनु पऱ्यो क्या। अब यसरी हेर्दाखेरि चाहिँ कपी चेक गर्नेले के बुझ्छ भने ओहो यसले त फर्मेट राम्रो गरेछ, पाँचवटा ठ्याक्कै उसको आँखामा जान्छ, यसले 5 हेर्छ क्या, 1 2 3 4 पाँचवटा फरक त यसले लेखेको रहेछ भन्ने ठ्याक्कै उसको कन्सेप्टमा जान्छ र पोजिटिभ भाइब आउँछ कपी चेक गर्नेलाई। पाँचवटा आयो नि त, पाँचवटा फरक यसले लेख्न जान्दो रहेछ भन्ने हुन्छ। अब विवरण तपाईँले लेखिने हुन्छ नलेखिने हुन्छ, तर लेख्यो भने फाइदा के हुन्छ, परिभाषा मेन कुरा। एक नम्बरमा यसले चाहिँ के बुझ्छ भने पहिलो नजरमै उसको फर्स्ट इम्प्रेसन हुन्छ क्या, first impression is last impression. सुरुमा पनि मैले भनेको थिएँ निष्कर्ष भनेको लास्ट इम्प्रेसन हो अनि सुरुको टपिक भनेको फर्स्ट इम्प्रेसन, त्यसकारण first impression is last impression. परिभाषा, ओहो यसले त परिभाषामा फरक छुट्याएको रहेछ, यहाँ हेर्नुभन्दा पनि उसले यहाँ हेर्छ कि सबभन्दा पहिले त उसले 1 2 3 4 कतिवटा फरक क्यालकुलेसन गर्छ, इभ्यालुएसन गर्छ, पाँचवटा रहेछ, एबिसिडी लेखिने भयो। अब तपाईँले ड्यास दिँदाखेरि त हेर्नु है फरक कति उसको साइकोलोजी क्या, कपी चेक गर्नेको साइकोलोजी 1 2 3 4, अब उसलाई गर्नु पऱ्यो कि परेन, उसलाई त जति छिटो गऱ्यो नि उसलाई त्यति फाइदा हुने हो क्या। कपी चेक गर्नेलाई जति छिटो चेक गर्यो उसलाई त्यति फाइदा हुन्छ। भनेपछि उसलाई गन्दाखेरि उसलाई झन्झट भयो, टाइम लस भयो, तपाईँले किन मार्क्स दिन्छ त्यसो भए? गर्नु त 1 2 3 4 5, उसको 10 सेकेन्ड त्यतिकै गयो क्या गन्दा गन्दै। त्यस कारणले impression, first impression is last impression भनेको। अब एबिसिडी पनि लेख्न पाइयो, एबिसिडी, ई भनेको त पाँचै हो होइन, ई भनेको त पाँचै हो, उसले बुझ्छ होइन। अब क ख ग घ लेखे पनि भयो, क ख ग घ लेखे पनि त हुन्छ नि, क ख ग घ ङ यो लेखे पनि हुन्छ होइन, ङ भनेको 5 हो। तर अब तपाईँ आफै गर्नु त तपाईँ एउटा इभ्यालुएटर हो। मैले गरेको यहाँ मैले जुन जुन गरेँ नि, एउटा ड्यासबाट गरेँ, एउटा एबिसिडीबाट गरेँ, एउटा चाहिँ क ख गबाट गरेँ, एउटा 1 2 3बाट गरेँ। अब तपाईँ कुन बेस्ट लाग्यो, तपाईँले कुन नम्बर दिनुहुन्छ? मानौ हामी 5जनाले अथवा 4जना व्यक्तिले मैले चाहिँ 1 2 3 4 लेखेँ अथवा मैले एबिसिडी लेखेँ, अर्को व्यक्तिले क ख ग घ लेख्यो, अर्कोले ड्यास ड्यास लेख्यो, तपाईँले कसलाई बढी मार्क्स दिनुहुन्छ, कसलाई कुन चाहिँ बेटर लाग्यो तपाईँलाई? तपाईँ हो 1 2 3 5, ओके गुड। त्यस कारणले गर्दाखेरि आकर्षक बनाउने हो के। अब हेर्नु है, म फेरि यहाँ भन्छु, अब परिभाषा लेखेँ, त्यसपछि चाहिँ इनर्जीको कुरा हुन्छ, एक्स्ट्रा इनर्जी अथवा इनर्जी शक्ति लेख्छु, शक्ति मात्र लेख्छु होइन। त्यसपछि खर्चको कुरा आउँछ, खर्चको कुरा आउँछ होइन। त्यसपछि ठाउँको कुरा आउँछ होइन। अब त्यसपछि अर्को, अहिले चारवटा गरेँ होइन। अब अर्को केमा फरक हुनसक्छ भन्दाखेरि चाहिँ दीर्घ उपयुक्त नै लेखौँ न, अरू धेरै छ होइन, जे लेखिने हुन्छ, तर पाँचवटा मात्रै लेखेँ।
कोष।
अब परिभाषा मानौँ मैले यहाँ टक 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 लेखेँ, यहाँ पनि लेखेँ परिभाषा, पम्पिङको ग्राभिटीको परिभाषा, यसमा इनर्जी चाहिन्छ, यसमा चाहिँदैन होइन, खर्च बढियो खर्च, यसमा कम खर्च होइन, यो तपाईँलाई होमवर्क पनि हुन्छ होइन। ल अब हेरौँ, म यो डायरीले एकछिन यताको छोपेँ ल, यतिको मात्रै फरक लेखेँ होइन, सबै एन्सर मिलेको छ मानौँ, यताको नहेर्नु अहिले। ग्राभिटी सिस्टम र पम्पिङ सिस्टमको मैले सबै लेखेँ है, परिभाषा पनि लेखेको छु, शक्ति पनि यसमा लेखेको छु, खर्चको बारेमा लेखेको छु, ठाउँको बारेमा लेखेको छु र उपयुक्त कुन चाहिँ कुन ठाउँमा बढी उपयुक्त हुन्छ।
यो एकजनाले लेख्यो यति मात्रै, ग्राभिटी सिस्टम पम्पिङ सिस्टमको बारेमा एकजनाले लेख्यो। अर्कोले चाहिँ के गर्यो त, अर्कोले अब म कपीले छोप्छु, अर्कोले चाहिँ यो विवरण लेखेन, 1 2 3 4 5 लेख्यो, उता जस्ताको त्यस्तै लेख्यो। अर्को थर्ड व्यक्तिले यो सबै कुरा लेख्यो, आफ्नो क्षमता अनुसार लेख्यो। तपाईँले कुनलाई बढी मार्क्स दिनुहुन्छ? अब सबैले लेख्यो नि त लेख्न त, कुनलाई बढी मार्क्स दिनुहुन्छ ल भन्नु, तपाईँ आफै इभ्यालुएटर। यो सबैलाई लेखेको बढी मार्क्स दिनुहुन्छ कि यो दुईटा कोठा मात्रै बनाएर लेखेको व्यक्तिलाई स्टुडेन्टलाई मार्क्स दिनुहुन्छ कि तिनवटा बनाएकोलाई बढी मार्क्स दिनुहुन्छ कि होइन? तपाईँले सी नम्बर नलेखेकन विवरण लेखेर यो पनि लेख्न सक्नुहुन्छ, तर उसलाई गन्नुपर्छ। 1 2 3 4 5। पहिलो नम्बरमा त उसले परिभाषाको बारेमा फरक छुट्याएको रहेछ, दोस्रो नम्बरमा शक्तिको बारेमा फरक छुट्याएको रहेछ, तेस्रो नम्बरमा खर्चको बारेमा फरक छुट्याएको रहेछ, चौथो नम्बरमा ठाउँको बारेमा फरक छुट्याएको रहेछ, त्यसपछि पाँचौँ नम्बरमा चाहिँ उपयुक्तको बारेमा फरक छुट्याएको रहेछ भनेर बुझ्दाखेरि चाहिँ तपाईँले कुनलाई बढी मार्क्स दिउँ जस्तो लाग्छ तपाईँ आफै इभ्यालुएटर हुँदाखेरि?